सर, शिक्षक सेवा आयोगले विज्ञापन त निकाल्छ, निकालेको विज्ञापनमा अहिले हामीले पास गरेकोले परीक्षा दिन पाइन्छ कि पाइँदैन होला, भ्याइन्छ कि भ्याइँदैन होला भनेर यो कमेन्ट गर्नुभएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद। मैले तपाईहरुलाई प्रश्न पार्न चाहन्छु कि शिक्षक सेवा आयोगले यस्तो जुन अवस्था छ, यो अवस्थामा तपाईहरुले अब खुल्ने विज्ञापनमा परीक्षा दिन पाउनुहुन्छ कि पाउनुहुन्न, त्यसका केही भूतपूर्व तथ्यहरूको आधारमा तपाईहरुलाई जानकारी दिँदैछु। भिडियो धेरै नै महत्त्वपूर्ण छ, तपाईलाई पनि यो समस्याले पिरलेको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। हिजो मैले बनाएको यो भिडियोमा तपाईलाई क्लियरली शिक्षक सेवा आयोगले गर्ने जुन आफ्नो नीति नियम कानुन छ उसलाई चाहिँ कसरी सहज हुन्छ परीक्षार्थीको लागि उसले चाहिँ काम गरिरहेको हुन्छ। जस्तो कि हिजोको यो भिडियोमा मैले तपाईलाई जानकारी के गराएको थिएँ भन्दाखेरि अहिले तपाईले कुनै विद्यालयमा नयाँ भ्याकेन्सीको लागि एनाउन्समेन्ट भएको छ र तपाईलाई त्यहाँ जान मन लागेको छ र तपाई भर्खरै मात्रै रिजल्ट मात्रै थाहा पाउनु भएको छ कि म पास भएँ भन्ने मात्रै भए पनि तपाईलाई बाटो खुल्ला गरेको छ भनेपछि एउटा विद्यालयमा जागिर खाने केही सर्टेन टाइमको लागि त खुल्ला गरिदिएको छ भने भोलि त तपाईको भविष्यको लागि तपाई त थाहै भएर जीवनभरि शिक्षक सेवा आयोगमा हैन आफ्नो सेवा दिनको लागि तयार भएर आउनु भएको परीक्षार्थी हो। त्यसकारणले तपाई ढुक्क हुनुहोस्। शिक्षक सेवा आयोगले त्यस्तो कुनै पनि नियम ल्याएर तपाईहरुलाई अहिलेको विज्ञापनबाट बन्देज गर्ने छैन र मैले बुझेसम्म शिक्षक सेवा आयोगले आजसम्म कुनै पनि त्यस्तो नियम ल्याएर तपाईहरुलाई बन्देज गराएको अथवा भनौँ न परीक्षार्थीले चाहिँ परीक्षा दिन नपाएको कुनै पनि अवस्था छैन। त्यसकारणले ढुक्क हुनुहोस् र अहिलेदेखि तयारीमा लाग्नुहोस्। तपाईको के विषय हो, आफ्नो विषयमा कुन विषय, अब जस्तो तपाई नयाँ नयाँ हुनुहुन्छ भने तपाईले अब मानौ बीबीएसबाट विज्ञापनमा नाम निकालेर बस्नु भएको छ भने पनि तपाईले कुन विषय दिन पाउनुहुन्छ पोहोरको एकचोटि शिक्षक सेवा आयोगले मावि विज्ञापन गरेको विज्ञापनलाई खोजेर हेर्नु होला र त्यसपछि तपाईलाई सबै कुरा छर्लङ्ग हुन्छ। र अब कुनै प्रकारको अझै क्वारीहरू अवश्य आएको छ भने मनमा राखिदिनु होला, मैले त्यसलाई फेरि अर्को पूरक भिडियो ल्याएर तपाईलाई दिनेछु। आजको यो भिडियोमा मैले यही महत्त्वपूर्ण जानकारी दिन चाहन्थे। तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनु होला। नयाँ आउनुभएको छ सधैँ top tricks, motivational top शैक्षिक न्युज डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। साथै तपाई घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको लाइभ र लाइभ रेकर्डेड क्लास लिन चाहनुहुन्छ भने फी मात्र 1000 रुपियाँ लाग्नेछ। पुरा निमोनिक टेक्निकको 26 घण्टाको लाइभ रेकर्डेड क्लासको लागि दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म आउनेछु फेरि दोस्रो जानकारी सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विजय।